नमस्कार साथीहरू, स्वागत छ तपाईहरुलाई यस technicalpk.com च्यानलमा। यदि साथीहरू तपाईहरुले वाट्सएप चलाउनुहुन्छ भने साथीहरू तपाईहरुको लागि यो भिडियो धेरै नै युजफुल हुनेवाला छ साथीहरू। किनकि साथीहरू आजको यस भिडियोमा मैले तपाईहरुलाई वाट्सएपका यस्ता हिडन ट्रिकहरू बताउनेछु, जुन ट्रिक देखेर साथीहरू तपाईहरु हैरान हुनुहुनेछ साथीहरू। हो साथीहरू, तपाईहरुले सही सुन्नुभयो। आजको यस भिडियोमा मैले तपाईहरुलाई युट्युबमा कसैले नबताएका तपाईहरुलाई यस्ता हिडन ट्रिकहरू दुईवटा बताउनेछु, जुन ट्रिक देखेर तपाईहरु छक्क हुन सक्नुहुन्छ र तपाईहरुले पनि आफ्नो साथीहरूलाई छक्कै पार्न सक्नुहुनेछ साथीहरू। यदि साथीहरू तपाईँ वाट्सएपका हिडन ट्रिकको बारेमा सिक्न चाहनुहुन्छ भने साथीहरू तपाईहरुले यो भिडियोलाई सुरुदेखि लिएर अन्तिमसम्म हेर्नुहोला साथीहरू। किनकि साथीहरू तपाईहरुले यस भिडियोलाई थोरै पनि स्किप गरेर हेर्नुभयो भने साथीहरू तपाईहरुले जान्न सक्नुहुने छैन कि यी वाट्सएपका हिडन ट्रिकहरू के के हुन् भन्ने बारेमा तपाईहरुले जान्न सक्नुहुने छैन। लौ त साथीहरू, भिडियोलाई ढिला नगरी सुरु गरौँ। त्यसको लागि साथीहरू तपाईहरुले देख्न सक्नुहुन्छ यो भिडियोको तलपट्टि रातो बटनमा सब्सक्राइबको बटन, यसलाई एकचोटि टच गर्नुहोला। यसलाई टच गरिसकेपछि साथीहरू तपाईहरुले देख्न सक्नुहुन्छ यो घन्टीलाई पनि टच गर्नुहोला। यदि साथीहरू तपाईहरुले पहिले नै टच गरिराख्नु भएको छ भने तपाईहरुलाई धेरै धेरै धन्यवाद। यदि तपाईकामा रातो कलरको छ भने त्यसलाई टच गर्नु, यदि तपाईकामा कालो कलरको छ भने तपाईहरुले दोबारा टच गर्नुपर्ने छैन। यदि जो जसले टच गर्नुभएको छ तपाईहरुलाई धेरै धेरै धन्यवाद। र साथीहरू यहाँ तपाईहरुले देख्न सक्नुहुन्छ यो लाइकको बटनमा एकचोटि टच गर्नुहोला। यहाँ सेयरको अप्सन, यो सेयरको अप्सनमा एकचोटि टच गर्नुहोला। यसमा टच गरिसकेपछि साथीहरू तपाईहरुले देख्नुहुन्छ तपाईहरुको मोबाइलमा यस्तो खाले इन्टरफेस खुलेर आउनेछ र तपाईहरुले फेसबुक, मेसेन्जर, इन्स्टाग्राम, ट्विटर लगायत सोसल मिडियाहरूमा सेयर गर्न सक्नुहुन्छ, ताकि तपाईहरुको एक सेयरले गर्दा तपाईहरुको साथीभाइहरूले पनि जान्न सक्नुहुन्छ। सिर्फ तपाईहरुको एक सेयरले गर्दा मेसेन्जर, फेसबुक, इन्स्टाग्राम लगायत सोसल मिडियाहरूमा तपाईहरुले सेयर गर्न सक्नुहुनेछ। त्यसको लागि साथीहरू तपाईहरुले पहिलो सर्वप्रथम प्ले स्टोरमा जानुपर्ने हुन्छ, किनकि हामीले आफ्नो वाट्सएप एकाउन्टलाई अपडेट गर्नुपर्ने हुन्छ। प्ले स्टोरमा गएपछि साथीहरू तपाईहरुले यहाँबाट वाट्सएप भनेर तपाईहरुले यहाँ सर्च गरिसकेपछि सर्च गर्नुलाई, सर्च गरिसकेपछि साथीहरू तपाईहरुले देख्न सक्नुहुन्छ तपाईहरुको मोबाइलमा यस्तो खाले इन्टरफेस खुलेर आउँछ भने साथीहरू तपाईहरुले यदि तपाईको मोबाइलमा अपडेट देखाएको छ भने अपडेट गर्नुपर्ने हुन्छ। यदि तपाईहरुले आजसम्म पनि तपाईहरुले यस वाट्सएपलाई अपडेट गर्नुभएको छैन भने अपडेट गर्नुहोला। अपडेट गरिसकेपछि साथीहरू ओपन गर्नुहोला। ओपन गरिसकेपछि साथीहरू तपाईहरुलाई म पहिला सिम्पल सेटिङ्स बताउनेछु र त्यसपछि तपाईहरुलाई म हिडन ट्रिक बताउनेछु। र त्यसपछि साथीहरू यस्तो खाले इन्टरफेस खुलेर आउनेछ भने साथीहरू तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ थ्री डट, यो थ्री डटमा टच गर्नुहोला। थ्री डटमा टच गरिसकेपछि साथीहरू तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ सेटिङ्स, यो सेटिङ्समा जानुहोला। सेटिङ्समा गइसकेपछि साथीहरू एकाउन्टमा गइसकेपछि साथीहरू प्राइभेसी, तपाईहरुलाई म पहिला यो सेटिङ्स सिकाउने छु कि जस्तो कि साथीहरू हामी 24 घन्टा अनलाइनमा भए तापनि हाम्रा ती साथीहरूलाई हामी अनलाइनमा भएको थाहा नदिने या थाहा दिने या नदिने भनेर हामीले कसरी सेट गर्ने भन्ने बारेमा आज मैले यस भिडियोमा बताउनेछु र तपाईहरुलाई हिडन ट्रिकको बारेमा लास्टमा बताउनेछु। र त्यसपछि साथीहरू तपाईहरुले देख्नुहुन्छ who can see my personal information, तपाईहरुले देख्न सक्नुहुन्छ इन्फो भनेको छ इन्फर्मेसन। र तपाईहरुलाई म लास्ट सिनको बताउन चाहन्छु। लास्ट सिनमा ट्याप गर्नुहोला। लास्ट सिनमा ट्याप गरिसकेपछि साथीहरू तपाईहरुले देख्नुहुन्छ तपाईहरुको मोबाइलमा यस्तो तिनवटा अप्सन खुलेर आउनेछ भने साथीहरू तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ everyone, my contacts, nobody. जस्तो कि साथीहरू तपाईहरु 24 घन्टा अनलाइनमा हुनुहुन्छ, अनलाइनमा भए तापनि तपाईहरुले जो कोहीलाई पनि लाइनमा भएको अरू कसैलाई पनि थाहा नहोस् भन्न चाहनुहुन्छ भने नोबडी सेलेक्ट गर्नुहुनेछ। यदि तपाईले एभ्री वानमा गर्नुभयो भने तपाईको जो कोहीले पनि थाहा पाउनेछ कि तपाईँ अनलाइनमा आउनुभयो भनेर। यदि माई कन्ट्याक्ट्समा गर्नुभयो भने त जति पनि तपाईको कन्ट्याक्ट लिस्टमा कति कन्ट्याक्टहरू छन् तीले मात्र थाहा पाउनेछन् कि तपाईँ अनलाइनमा हुनुहुन्छ भनेर। र मैले नोबडी गरेँ, यानि कि म अनलाइनमा भएको थाहा दिन चाहन्न। र साथीहरू दोस्रो सेटिङ रहेको छ, स्क्रोल गर्नुहोला। स्क्रोल गरिसकेपछि साथीहरू ग्रुप देख्नुहुन्छ, यो ग्रुपमा ट्याप गर्नुहोला। जस्तो कि साथीहरू तपाईहरुलाई वाट्सएप ग्रुपमा थुप्रै थुप्रै साथीहरूले एड गरेर हैरान पार्छन् भने त्यो अवस्थामा तपाईहरुले यहाँबाट बन्द गर्न सक्नुहुन्छ, ताकि तपाईहरुलाई कसैले पनि एड गर्न सक्दैन ग्रुपमा। देख्नु यहाँ तिनवटा अप्सन देख्न सक्नुहुन्छ, who can add me to groups भनेको छ, तपाईहरुलाई को कोले एड गर्न सकोस् भनेर तपाईहरुले यी तिनवटा अप्सनमध्ये लास्टको अप्सनलाई चुज गर्नुभयो तपाईलाई कसैले पनि वाट्सएप ग्रुपहरूमा एड गर्न सक्दैन। एभ्री वानमा गर्नुभयो भने जो कोहीले पनि एड गर्न सक्नेछ। माई कन्ट्याक्ट्समा गरेपछि तपाईको कन्ट्याक्ट लिस्टमा जति पनि साथीहरू छन् ती साथीहरूले मात्रै तपाईहरुलाई कुनै पनि वाट्सएप ग्रुपमा एड गर्न सक्नेछन्। यी तीनमध्ये एउटालाई सेलेक्ट गर्नुहोला। मैले एभ्री वानमा गरेँ। यति गरिसकेपछि साथीहरू अब लास्ट हिडन ट्रिक बताउन जाँदैछु। त्यसको लागि साथीहरू तपाईहरुले मेरो देख्नुहुन्छ कुनै प्रोफाइल खोल्नुहोला। प्रोफाइल खोलिसकेपछि साथीहरू तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ। जस्तो कि साथीहरू मैले यो फोटोलाई ओपन गरेँ, जस्तो कि मैले पठाएर देखाएको छु, देख्न सक्नुहुन्छ। जस्तो कि साथीहरू हामीले कुनै साथीहरूलाई लोकेसन पठाउँदा या हामीले केही गर्दा त्यो लोकेसन हामीले यहाँबाट यसरी लगाएर पठाउन सक्छौँ र कति बजेर मिनटमा पठाएको थियौँ भनेर तपाईँहरूले घरि पनि एड गर्न सक्नुहुन्छ। जस्तो म तपाईँहरूलाई पठाएरै देखाउने छु, पठाएरै बुझाउने छु। म एउटा कुनै पनि फोटो पठाउनुहुन्छ, त्यो फोटो एउटा फोटो पठाएर देखाउने छु।
जसमा यो फोटो ट्याप गर्नु तपाईँले कुन फोटो पठाउनुहुन्छ त्यो फोटो पठाएर आफ्नो लोकेसन एड गर्न सक्नुहुन्छ, ताकि तपाईँहरू कुनै साथीहरूलाई लोकेसन पठाउन परेको खण्डमा, आवश्यक परेको खण्डमा तपाईँहरूले यसरी यहाँबाट लोकेसन सहित तपाईँहरूले यहाँ आफ्नो फोटोमा लगाउन सक्नुहुन्छ। जसको लागि साथीहरू फोटोलाई ट्याप गरेपछि यस्तो खालको इन्टरफेस खोलिन आउँछ भने तपाईँहरूले माथि देख्न सक्नुहुन्छ। इमोजीको आइकनमा ट्याप गर्नुहोला। इमोजीको आइकनमा ट्याप गरेपछि साथीहरू तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ लोकेसनको आइकन देखाइदिएको छु, यसमा ट्याप गर्नुहोला। यसमा ट्याप गरेपछि साथीहरू हाम्रो लोकेसन यहाँ एड हुनेछ। जिपिएस ओपन गर्नु, ओके, लोकेसन खुल्नेछ। त्यसमा ट्याप गर्न साथ हाम्रो लोकेसन खुल्नेछ। यहाँ देख्नुहुन्छ, यसलाई इनेबल गर्नुहोला। ओके, ब्याक आइसकेपछि तपाईँ भएको छेउछाउमै भएका सब या रेस्टुरेन्टहरू छन् भने तिनका नाम देखाइदिनेछ। तपाईँले कुन राख्न चाहनुहुन्छ तीमध्ये तपाईँले एउटा सिलेक्ट गर्नुहोला। जस्तो कि मेरो छेउमै यहाँ रेस्टुरेन्ट छ, यसलाई ट्याप गरेँ। जति पनि तपाईँको छेउछाउमै रेस्टुरेन्टहरू छन् या सपहरू छन् ती देखाइदिनेछन् र त्यसको लोकेसन देखाइदिनेछ र त्यसपछि तपाईँले देख्नुहुन्छ हाम्रो लोकेसन यहाँ आइसकेको छ र तपाईँले यसको आइकन चेन्ज गर्न सक्नुहुन्छ। यसलाई ट्याप गर्नुहोला, आइकन चेन्ज हुनेछ भने यसलाई फेरि ट्याप गर्नु, यसको आइकन यसरी चेन्ज गर्न सक्नुहुन्छ। यसलाई सानो ठुलो बनाउन सक्नुहुनेछ, देख्न सक्नुहुन्छ। मैले तपाईँहरूलाई मधुरो गराएको छु, यानि कि म तपाईँहरूलाई मेरो लोकेसन सो गर्न चाहँदैन, त्यसैले देख्न सक्नुहुन्छ। तपाईँले ट्राई गरेर हेर्नुहोला। र त्यसपछि लोकेसन तपाईँले यसलाई कहाँ सेट गर्न चाहनुहुन्छ, सेट गरिसकेपछि फेरि यो इमोजीको आइकनमा गएर तपाईँले यहाँ घडीको आइकन देख्न सक्नुहुन्छ, यो घडीलाई ट्याप गर्नुहोला। घडीलाई ट्याप गरिसकेपछि साथीहरू तपाईँले यहाँ देख्न सक्नुहुन्छ हाम्रो घडी यहाँ आइसकेको छ। हाम्रो देख्न सक्नुहुन्छ 11:40 भएको छ, यहाँ पनि 11:40 भएको छ। यसलाई ट्याप गर्नु भने यसको आइकन चेन्ज हुनेछ, देख्न सक्नुहुन्छ। यसरी आइकन चेन्ज हुनेछ, देख्नु। यसरी साथीहरू तपाईँहरूले सेन्ड गर्न सक्नुहुन्छ, ताकि तपाईँहरूले कुनै साथीहरूलाई लोकेसन पठाउन परेको खण्डमा तपाईँहरूले यसरी सजिलैसँग पठाउन सक्नुहुनेछ। यही नै थियो साथीहरू वाट्सएपको हिडन ट्रिक। आशा छ साथीहरू तपाईँहरूले यो भिडियोलाई अवश्य नै मन पराइदिनु भयो होला भनेर। यदि साथीहरू तपाईँहरूले यो भिडियो अलिकति पनि थोरै पनि युजफुल लागेमा साथीहरू धेरैभन्दा धेरै सेयर गर्नुहोला साथीहरू, किनकि साथीहरू यो हिडन ट्रिक तपाईँलाई मात्रै नभएर तपाईँहरूको साथीहरूले पनि जान्ने आवश्यक छ, किनकि हर वाट्सएप युजरले जान्न आवश्यक भएको हुनाले त्यसैले मैले भिडियो बनाएको छु र आशा छ हजुरहरूले यो भिडियोलाई सेयर गरेर साथ दिनुहुनेछ भनेर। हवस् त साथीहरू, आजलाई सानो जानकारी यति नै, अर्को भिडियो लिएर आउने बाचाका साथ आजलाई बिदा हुन चाहन्छु। हवस् त।